नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामी आइसकेका छौँ प्रत्यक्ष कार्यक्रम लोकमाला लिएर। आज भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग उहाँ दोहोरी गायक मात्रै होइन, आधुनिक पप पनि निकै नै मिठो गाउनुहुन्छ, तर धेरै उहाँले दोहोरी गाउनुभएको छ। उहाँको परिचय नै दोहोरीबाट सुरु भएको थियो, गीतबाट। मेक्सम खाती छेत्री हुनुहुन्छ आजको बसाइमा। उहाँसँग तपाईँ पनि कुरा गर्न सक्नुहुनेछ। म त कुराकानी गरि नै हाल्नेछु। 4107006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। जनता टेलिभिजनको कार्यक्रम लोकमालामा म शोभा त्रिपाठी यहाँहरूसँग रहेकी छु। तपाईँले हामीलाई लाइभ युट्युबमा पनि हेर्न सक्नुहुनेछ, टेलिभिजनमा पनि हेरिराख्नु भएको छ, नेट टिभीमा हेरिराख्नु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ। जहाँ हुनुहुन्छ हामीलाई सम्झेर फोन गर्न सक्नुहुनेछ। यतिखेर आजको अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ मेक्समजी, नमस्ते।
नमस्ते,
के छ हालखबर?
एकदम ठिक छ।
ठिक हुनुहुन्छ? अहिले त दोहोरी झन् धेरै आइरहेछ तपाईँको है?
हजुर, भइरहेछ बिस्तारै।
तर मैले आज धेरै हेरेँ यहाँको युट्युबमा गीतहरू, पप गीत पनि निकै नै राम्रो, निकै नै मिठो लिएर आउनु भएको छ। अब हाम्रो कार्यक्रममा पप गीत बजाउनु मिल्दैन होइन, लोकमाला कार्यक्रम हो, सुन्न र सुनाउन चाहिँ मिल्छ। तर लोक पनि अलिकति फरक शैलीको लिएर आउनु भएको छ अहिले। जस्तै सानो कहाँ छौ थियो नि पहिला।
हजुर, हजुर।
सानो कहाँ छौ चाहिँ अलिक टिपिकल थियो होइन, म्युजिक पनि टिपिकल थियो। अहिलेका गीतहरू यहाँको हल्का मोडर्नाइज भएको छ है।
यो चाहिँ अब समयको माग हो कि जस्तो लाग्छ मलाई होइन। अब विशेष हाम्रो अब लिरिक्स कम्पोज गर्नेहरूले पनि यस्तो खालको एरेन्ज दिउँ होइन, यस्तो खालको गरौँ, अलिकति एक्स्ट्रा दिँदाखेरि अलिकति अब दोहोरी पनि जहिले अब अहिलेको टिनेजहरू पनि त अहिले फरक हुनुभएको छ नि त होइन। पहिला सुन्नेको श्रोता र अहिले सुन्ने श्रोताहरू अलिकति फरक हुनुभएको छ, त्यही कारणले पनि अब अलिकति फरक दिन खोजेको।
तपाईँ सानो हुनुहुन्थ्यो मैले पहिला इन्टरभ्यू लिँदा है।
सानो, यत्रो लामो कपाल पालेको थिएँ, 15 वर्षको।
15 वर्षको। अहिले त लक्का जवान हुनुभएछ, ठुलो हुनुभएछ है।
हजुर, अलि ठुलो भयो पहिला।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
विपना खनाल।
विपनाजी, हामीलाई हेरिराख्नु भएको छ?
हेरिरहेको छु।
आज को हुनुहुन्छ थाहा छ?
थाहा छ।
उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ? उहाँको गीत हेर्नु भएको छ कि छैन पहिला भन्नु न। कुराकानी गर्नुभन्दा नि पहिला त उहाँको गीत सङ्गीत हेर्नु पर्यो। हेर्नु भएको छ भने बिर्सिनु भयो कि?
छैन, उहाँको गीत एउटा मैले हेरेको छु, गुल्मी लाने हो भन्ने हजुरले म गर्नुभएको छ नि त।
उहाँ त फेरि यस्तो फ्यान के, मैले जुन गीत खेलेँ नि त्यही मात्रै हेरेछु भन्नुहुन्छ।
अनि त
गुल्मी लाने हो गीत मात्रै हेर्नु भएको छ है?
हजुर।
आज बजाउने भनेको क्वालिटी लस रहेछ, हामीले बजाउन पाएनौँ, आज अरू गीत बजाउँछौँ।
रोज्न पाइन्छ गीत?
रोज्न पाइन्न नि, आज त उहाँकै गीत बजाउने हो मेक्समजीकै सबै है।
हुन्छ।
भोलि रोज्नु न, कुन हेर्न मन लाग्छ?
उहाँको त होइन, भोलि म अर्कै मैले रोज्न खोजिरहेको गीत
नाम भनिराख्नु न, म हेरिराख्छु नि।
कलेजी छिनायो भन्ने।
कलेजी छिनायो।
कलेजी छिनायो यहाँकै हो?
होइन, मेरो होइन।
ए
उहाँको होइन।
कुलेन्द्र दाईको जस्तो लाग्छ मलाई।
ल ल ल ल, पक्का है, तपाईँलाई भोलि तपाईँले रोज्नु भएको गीत म राख्छु।
हजुर।
आज नै भन्नु, म डाउनलोड गरेर राख्छु कि।
मैले भनिसकेँ त।
ल ठिक छ, भोलि राख्छु नि म।
हुन्छ।
आजलाई चाहिँ के हामी छुट्टी लिउँ?
हुन्छ।
हस्, धन्यवाद, नमस्कार। हामी टेलिफोन लाइनतर्फ लाग्न चाहन्छौँ। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ। नमस्कार। नमस्कार।
हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर म सुशीला श्रेष्ठ।
सुशीला श्रेष्ठ, कहाँबाट?
हजुर मोरङबाट।
सुशीलाजी, हामीलाई हेरिराख्नु भएको छ?
हजुर हेरिरहेको छु।
आज हामीसँग को हुनुहुन्छ?
भर्खर मात्रै खोलेको थिएँ कि अनि ठिक्क फोन गरिहालेँ कि।
अय्या, भर्खरै मात्रै खोलेको भने सजिलो हुने कि है?
के थपक्क होइन हो, साँच्चैको हो क्या। अनि मैले भर्खर हेर्दै थिएँ नि।
आज मेक्समजी हुनुहुन्छ हामीसँग। सानो कहाँ छौ सुन्नु भएको छ उहाँको पहिलो हिट गीत?
ए सुनेको छु अलिअलि।
अलिअलि, हत्तेरी यस्तो भन्ने क्या।
होइन अलिअलि भनेको मतलब अब धेरै चाहिँ होइन, ठिक्क ठिक्क भन्नु न।
तर अलिअलि भन्नै मिलेन नि है यो गीतलाई त, यस्तो हिट गीतलाई अनि।
सुन्न चाहिँ सुन्छु कि होइन, हेर्छु पनि कि।
हजुर।
ल त्यसो भए टेलिभिजन हेर्दै गर्नु, म उहाँसँग कुराकानी गर्छु, उहाँले मिठा मिठा गीतहरू गाउनुहुन्छ है।
हस्।
धन्यवाद है त। हस्, नमस्कार। फोन गर्नुहोला। आजको बसाइमा अतिथि लिएर आएकी छु मैले। उहाँका गीतहरू हेर्नुभएको छ, सुन्नुभएको छ भने उहाँलाई तपाईँले जिज्ञासासँगै प्रतिक्रिया दिन सक्नुहुनेछ। पुनः स्वागत छ मेक्समजी यहाँलाई।
Thank you.
तपाईँ अब लोक क्षेत्रमा अगाडि बढ्ने कि पप क्षेत्रमा अगाडि बढ्ने? किनभने यहाँको बिचमा एउटा I love you भन्ने गीत पनि निकै नै चलेको गीत थियो है।
हजुर, राम्रै भएको थियो। म चाहिँ खास के भने अब फर्स्टमा चाहिँ मलाई लोकदोहोरीले नै चिनाएको छ, प्लस लोकदोहोरी भनेको हाम्रो आमा हो होइन, त्यसकारण आमालाई छोडेर अरूसँग जान्छु भन्ने कुरा त मिलेन।
अनि पप गीत चाहिँ के हो? लोकगीत आमा, पप गीत
छोराछोरी भयो नि उसको, सबैलाई माया लाग्नु पऱ्यो, माया गर्नु पऱ्यो नि त होइन। त्यो भएको कारणले म चाहिँ एउटा कस्तो भने मलाई सबै टाइपको गीतहरू गुनगुनाउनु मनपर्छ होइन। फर्स्टमा लोकदोहोरी गाएँ, लोकदोहोरी गाइ पनि रहेको छु, अरू आउने गीतहरू पनि धेरै छन् मेरो होइन। सँगसँगै सबै टाइपको गीतहरू गुनगुनाउनु मनपर्छ र विशेष अब गीतलाई न्याय गरेर गाउन सकिन्छ भने गर्नुपर्छ जस्तो लागेर मात्रै गाएको, अरू केही पनि होइन त्यस्तो।
त्यसो भए हामी सानो कहाँ छौँ स्टार्टिङमा सुन्छौँ, किनभने तपाईँ नयाँ टेलिभिजनमा हुनुहुन्छ, नयाँ कार्यक्रममा हुनुहुन्छ। योभन्दा अगाडि त मैले यहाँलाई धेरै पटक गाउन लगाएको छु होइन, हाम्रो धेरै कुराकानी पनि भएको छ होइन। एक लाइन सुन्छौँ।
अफकोर्स, अब यही गीतबाट नै अब मेरो टर्निङ पोइन्ट नै यही गीत बनाएको थियो होइन। यो गीतको चाहिँ कम्पोज मेरो दाइ नरेश खाती छेत्रीले गर्नुभएको छ, शब्द चाहिँ आदरणीय शिव हमाल दाइले गर्नुभएको छ। यही गीत सुनाउँछु है त। हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you.
निकै नै हाइमा छ, बिस्तारै गर्नु।
Thank you.
ठिकै छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार।
को बोल्नुभयो?
म सबिना तिमल्सिना।
सबिनाजी कहाँबाट?
बालाजुबाट।
आज हामीसँग को हुनुहुन्छ?
आज मेक्सन खातीजी हुनुहुन्छ।
हो, उहाँको गीतहरू हेरिरहनु भएको छ सबिनाजीले?
मैले सानो कहाँ छौ चाहिँ हेरेको छु, अरू चाहिँ हेरेको छैन।
त्यसो भन्न मिलेन नि, अब त युट्युबमा सर्च गरेर उहाँको कति धेरै गीत छ। झन् लोकगीत सँगसँगै उहाँ पप गायक पनि हो नि, कति मिठा मिठा गीतहरू गाउनुहुन्छ।
कहाँ दिदी, हेर्न त्यति भ्याइँदैन, अफिस जानुपर्छ, आज पो छुट्टी भएर फोन गरेको त हजुरलाई।
ए ल, आज बक्र ईद हो है, जसले चाहिँ ईद मनाइराख्नु भएको छ सबैजनालाई शुभकामना। छुट्टीको दिन पनि हो नि त आज है।
हजुर।
उहाँको प्रगतिको कामना गर्न सक्नुहुनेछ यदि तपाईँले चाहिँ सानो कहाँ छौ मात्र हेर्नु भएको छ भने। उहाँसँग कुराकानी गर्नुहोस् है त सबिनाजी।
हस्, मेक्सनजी नमस्कार।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
आराम छु हजुर।
म पनि एकदम धेरै ठिक छु।
हजुरको साउन्ड एकदमै सानो सुनिरहेछ।
सानो सुनिरहेछ?
हजुर।
टिभीको भोल्युम सानो भएर
होइन नि, मेक्समको भोल्युम सानो छ।
मेरो भोल्युम सानो।
मेक्सनजी अझै पनि राम्रो राम्रो गीतहरू लिएर आउनुहोस्, म अब हेर्ने ट्राई गर्छु भ्याएसम्म होइन।
Of course, thank you so much. तपाईँहरूले माया गर्नुभयो भने अझै धेरै गीतहरू आउँदैछन्, आएका गीतहरू पनि कतै छन्, सबै माया गरिदिनु होला।
हजुर धन्यवाद।
हस्, thank you so much.
सबिनाजी।
हजुर।
हस्, धेरै धेरै धन्यवाद। आज छुट्टी रहेछ, सम्झिनु भयो, सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद है।
हस् हजुर।
हस्, कार्यक्रम हेरेर बस्नु ल। हस्, नमस्कार। सबिनाजी हुनुहुन्थ्यो बालाजुबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। आज बिदाको दिन पनि हो, त्यही भएर पनि आज कोटेश्वरतिर खासै जाम थिएन, म पनि सर अफिस आउन पाएको थिएँ आज। पछि मात्र थाहा भयो कि आज त बिदाको दिन पो हो, आज बक्र ईद हो, सबैजनाले मनाइराख्नु भएको छ होला। सबैजनालाई शुभकामना, जसले मनाउनु भएको छ उहाँहरूलाई हार्दिक शुभकामना बक्र ईदको तर्फबाट। आजको बसाइमा हामीसँग मेक्सम खाती छेत्री हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
अहिले पछिल्ला गीतहरू दर्शकहरूले किन क्याच गर्न नसक्नु भएको, टिप्न नसक्नु भएको पहिलाको जस्तो?
होइन, अब गाउनेले त गाइरहनु भएको हुन्छ नि होइन, आएको गीतहरू। अब अलिकति कस्तो छ भने अब कम्पोजरले चाहिँ आजभोलि सकेसम्म अलि एक्स्ट्रा गर्नु खोज्दा, राम्रो गर्न खोज्दा, अब कति हजारौँ लाखौँ गीतहरू छन्, कतिहरू बनाउँदा बनाउँदै पनि कतिपय गीतहरू मिलिदिन्छन् क्या, अनि त्यो भएर पनि कसरी एक्स्ट्रा गर्ने त्यतातिर गएर पनि अलिकति गाह्रो भएको हो कि जस्तो लाग्छ मलाई।
अलिकति तपाईँको पप गीत अत्यन्त चर्चित र पैसा पनि राम्रो, आर्थिक रूपमा पनि राम्रो आर्जन भएको कम्पनीलाई, त्यसैले त प्रमोसन धेरै गर्नुभएको थियो उहाँले, होइन?
आधुनिक गीतलाई, हो एकदमै।
आधुनिक गीत, त्यो गीत अलिकति सुन्छौँ हामी।
I love you. Okay. तिमी मेरो मुटुमा छौ, तिमी मेरो धड्कनमा छौ, तिमी मेरो मुटुमा छौ, तिमी मेरो धड्कनमा छौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ। I love you, I love you, I love you, I miss you, I miss you, I miss you. Thank you.
धेरै धेरै धन्यवाद। र टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
मनिषा।
निशा कि मनिषा?
मनिषा।
मनिषा के होला?
मनिषा भुजेल।
हजुर,
मनिषा भुजेल।
भुजेल। मनिषाजी कहाँबाट?
सामाखुसीबाट।
नजिकै हुनुहुन्छ है।
हजुर।
मनिषाजी, आज हामीसँग को हुनुहुन्छ?
मेक्समजी हुनुहुन्छ।
ल, उहाँसँग कुराकानी गर्नुहोस् है।
हेलो, नमस्ते।
नमस्ते मेक्समजी।
आराम हुनुहुन्छ?
एकदम, हजुरलाई?
एकदम ठिक छु म पनि।
अनि के आइरहेछ अहिले, के भइरहेछ, अनि कता हराइरहनु भएको जस्तो लागिरहेको छ।
छैन, हराएको छैन। तपाईँले चाहिँ अलिक सर्च गर्न बिर्सेर हो कि जस्तो लागिरहेछ मलाई। मेरो गीतहरू चाहिँ आइरहेकै हुन्छ युट्युबतिर।
हो?
केही समय अगाडि तिजको गीत पनि ल्याएको थिएँ, अनि भर्खर एक हप्ता भयो एउटा पप गीत पनि ल्याएको छु।
सुने जस्तो लागिरहेको थियो, कता कता गाडीतिर अलिअलि सुने जस्तो लागिरहेको थियो।
हजुर?
सुने जस्तो लागिरहेको थियो कि तिजको गीत पनि हल्का।
ए थर्कियो काठमाडौँ सहर भन्ने गीत थियो। आइरहेछ गीतहरू, मैले गरि नै रहेको छु।
हो?
हजुर, अहिले भर्खरै चाहिँ एउटा नयाँ गीत आएको छ, सो हेर्नुभयो कि हेर्नु भएन?
अस्ति सुने हो कि जस्तो आवाजले चाहिँ।
अब भन्नुभयो, अब सुन्नुहुन्छ नि अब।
अब चाहिँ मेक्सम खाती भनेर सर्च गरेर तपाईँले हेर्नु, उहाँको तपाईँले लोकगीत मात्रै होइन अन्य गीतहरू पनि सुन्न सक्नुहुनेछ। अहिले अघि भर्खरै, हुन त मैले त्योभन्दा अगाडि पनि हेरेको थिएँ, आज मजाले हेर्न पाएँ। अहिले पछिल्लो पप गीत पनि निकै नै राम्रो बनाउनु भएको छ यहाँले,
राम्रो बनाउने प्रयास गरेको छु।
भिडियो पनि राम्रो बनाउनु भएको छ, अडियो त एकदमै मिठो गाउनुहुन्छ तपाईँ।
यसमा फेरि अर्को कुरा के भने फर्स्टमा अहिलेसम्म मैले लिरिक्स कम्पोज गरेको थिइनँ, यसमा चाहिँ मेरो आफ्नै लिरिक्स कम्पोज पनि मेरो आफ्नै यसपालि चाहिँ।
ओहो, दाइलाई दिनु भएन योपालि।
दाइले हेल्प चाहिँ गर्नुभयो, बनाउँदाखेरि हेल्प चाहिँ गर्नुभयो।
हामी त्यसो भए लोकगीत सुन्छौँ, नयाँ नै हो यो, अनुजीले अभिनय गर्नुभएको छ, तर भिडियो चाहिँ मोडर्नाइज गर्नुभएको छ।
ब्युटी ब्युटी छ। हजुर, अलिकति
भिडियो चाहिँ हेर्दाखेरि पप गीत हो कि जस्तो लाग्छ। अब आजकल युट्युबमा पनि धेरैभन्दा धेरै हेरिदियोस् भन्ने हेतुले पनि त्यसरी बनाइन्छ, बनाउनु पनि एउटा बाध्यता छ होइन।
त्यो हुन्छ। हजुर, अफकोर्स
यो एक लाइन सुन्छौँ अनि यो भिडियो राख्छौँ
हुन्छ। साह्रै राम्री नसालु नसालु नसालु, साह्रै राम्री नसालु नसालु, कसो गरी दिलभित्र पसालु, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी मायालु, ब्युटी ब्युटी छ, जता मेरी मायालु उतै ड्युटी छ, ओइ मेरो जता मेरी मायालु उतै ड्युटी छ।
है।
Thank you.
स्टेजलाई टार्गेट गरेर बनाएको गीत अत्यन्त राम्रो छ, भिडियो पनि मिठो छ, टिपिकल छैन।
विशेष स्टेजलाई
आजकलका भिडियोहरू टिपिकल कमै हुन्छन् है। टिपिकल भिडियो अघि मेक्समजीले गाउनुभएका हामीले सुरुवातमा राखिसकेका छौँ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर नमस्कार।
नमस्कार। आज त लेडिज लेडिज हुनुहुन्छ है, को बोल्दै हुनुहुन्छ?
लेडिज हुनुभयो।
हजुर चिन्नुभयो होला, म सबिना।
सबिना।
हजुर सबिना मगर।
सबिना मगर कहाँबाट?
चितवनबाट।
चितवनबाट?
हजुर।
अहिले चाहिँ चिने, हामीले अस्ति गफ गरेको थियौँ कति है।
हजुर।
अनि सबिनाजी आज घरमै हुनुहुन्छ, हुन त अस्ति पनि घरमै हुनुहुन्थ्यो, आज त झन् कोठामै हो।
कता जानु, कोठामै हो।
सबिनाजी, आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
थाहा छ, उतैदेखि हो नि त जाने, मेक्समजी हुनुहुन्छ। मेरो घर जाने बाटो त्यही हो।
ए ए ए ए ए भनेपछि घर जाने बाटो तपाईँ दाङको हुनुहुन्छ?
दाङको।
उहाँ चितवनको हुनुहुन्छ?
मेरो चाहिँ बरु घर जाने बाटो त्यही पर्न सक्छ।
ए, उहाँको घर जाने बाटो तपाईँको हुँदै पर्छ भन्न खोज्नु भएको?
नाइ, म रुकुम जाँदाखेरि दाङदेखि भएर जान्छु नि त।
रुकुम जाँदाखेरि।
हो हो हो, दाङ भन्ने पनि थाहा रहेछ यहाँलाई।
दाङ पनि बसेको नि त म 2 वर्ष।
ल, मेक्समजीसँग कुराकानी गर्नुहोस्, म त छँदै नै छु हरेक दिन है।
हेलो, नमस्ते।
हजुर नमस्कार मेक्समजी।
आराम हुनुहुन्छ?
एकदमै। हजुरलाई कस्तो, ठिकै त होला है?
एकदम धेरै ठिक छु।
हजुर।
आज त सँगसँगै बाबु पनि हो कि क्या हो?
बाबु पनि छ, अनि म पनि कुरा गर्छु भनिरहेको छ कि।
ए, अनि के छ कुराहरू मेक्समजीलाई भन्नुपर्ने गीतहरू हेरिराख्नु भएको छ होला?
हेरिरहेको छु, एकदमै मनपर्छ मलाई। पप चाहिँ सुनेको छैन है, नभएको कुरा गर्नु न। मलाई प्रायः जस्तो दोहोरी मनपर्छ, म चाहिँ प्रायः जस्तो दोहोरी हेर्छु। अनि प्रायः जस्तो मलाई सोलो गीत नै मनपर्छ, प्रायः जस्तो सोलो गीत नै हेरिरहेको हुन्छु मैले।
हजुर, सोलो गीत, अब त फास्ट गीत पनि थुप्रै छ हाम्रो मेक्समजीको।
फर्स्टमा स्लोबाट आएको थियो, त्यही भएर पनि होला।
प्रायः जस्तो मनपर्छ मलाई, त्यति चटपटे गीत चाहिँ मन पर्दैन है, तर अलिकति ठिक्क मलाई अलि सोलो सोलो भएको गीत मनपर्छ।
हो, ल धेरै धेरै धन्यवाद, सोलो सोलो गीत पनि गाउनु भएको छ मेक्समजीले है।
अरू धेरै गीतहरू पनि आउँदैछ, स्लो गीतहरू पनि।
गीत गाउनु भएको छ। मैले प्रायः जस्तो सुन्छु नि त, स्वर पनि कति राम्रो छ नि त।
तिजको पनि यसपालि राम्रो भएको थियो यहाँको है।
राम्रै भएको थियो।
हजुर, नाच्छु पनि।
हो र?
एकदमै राम्रो थियो हजुर।
ल ल सबिनाजी, फेरि हामीलाई सम्झनु होला, टेलिभिजन हेर्दै रहनु होला है। हस्, नमस्कार। सबिना मगर हुनुहुन्थ्यो, हामीलाई चितवनबाट फोन गर्दै हुनुहुन्थ्यो। मेक्सम खाती हुनुहुन्छ आजको बसाइमा हामीसँग। उहाँ लोकदोहोरीबाट आउनुभए तापनि लोकदोहोरी धेरै गाउनुभएको छ, थोरै पप गीत गाउनुभएको छ, पप गीत पनि चर्चामै छ यहाँको होइन। स्टेजमा जाँदाखेरि तपाईँले पप गीतबाट स्टार्ट गर्नुहुन्छ?
होइन, फर्स्टमा त म चलेको गीत मेन चाहिँ सानो काँचोबाट स्टार्ट गर्छु, अनि नाच्ने खालको दुई चारवटा गीतहरू गाइसकेपछि अनि अडियन्सबाट बुझेर, जस्तै सबै टाइपको अडियन्सहरू हुनुहुन्छ नि त अहिले त आउँदाखेरि बुढा बुवा आमाहरू आउनुहुन्छ, रोइला गीत गाउँछु, दोहोरी गीत गाउँछु, उहाँहरू नाच्नुहुन्छ। फेरि अलि टिनेजरहरूलाई पप गीतहरू मनपर्छ होइन, त्यसपछि कुन गीत सुन्ने, I love you भन्नुहुन्छ, फेरि त्यो गीत गाउँछु होइन, त्यही टेस्ट अनुसार गाउँछु।
मैले एउटा गीतमा अभिनय गर्ने मौका पाएको छु, यहाँले गाउनुभएको
त्यो असाध्यै राम्रो भएको गीत थियो त्यो।
राम्रो भएको भिडियो ठिकै भएको, अडियो चाहिँ निकै नै चलेको अझ पश्चिम क्षेत्रमा।
एकदम चलेको। पश्चिम एउटा कस्तो भने त्यो जिल्लालाई एउटा जिल्लालाई मात्रै टार्गेट गरे पनि सम्पूर्ण जिल्लाहरूमा सुनिएको गीत थियो त्यो चाहिँ एकदम।
एक लाइन सुन्छौँ अनि ब्रेकतिर जान्छौँ।
Of course.
सुनाउनुहोस् न।
गुराँस फुल्दा रेसुङ्गा वनभरि माया फुल्छ, त्यही बेला मनभरि गुलमिलानी हो, बटौलीकी मायालाई गुलमिलानी हो, रुरु र रेसुङ्गा घुम्न जाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो।
मध्यपश्चिमको हुनुहुन्छ, पश्चिमको गीतलाई एकदम मिठो गरेर न्याय दिनुभएको छ, गाउनुभएको छ।
Thank you so much.
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीसँग गायक मेक्सम खाती छेत्री हुनुहुन्छ। उहाँका म्युजिक भिडियोहरू हामी एकछिनपछि राख्नेछौँ, कार्यक्रमको सुरुवातमा नै राखेका थियौँ। यदि उहाँसँग तपाईँ कुरा गर्न चाहनुहुन्छ, केही कुराहरू राख्न चाहनुहुन्छ भने 410 7006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। हेरिराख्नु भएको छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला, म शोभा रहेकी छु यहाँहरूसँग। हामीसँग मेक्समजी हुनुहुन्छ। अहिलेलाई विश्राम, विश्राम लगत्तै पुनः आउनेछौँ। विश्रामसँगै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत। हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला, म शोभा त्रिपाठी यहाँहरूसँग रहेकी छु। हामीसँग आजको बसाइमा गायक हुनुहुन्छ मेक्सम खाती छेत्री हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
Thank you so much.
जब सानो कहाँ छौ गाउनुभएको थियो, एकाएक चर्चामा तपाईँ उमेर सानो थियो होइन, तर धेरै नै चर्चामा तपाईँ हुनुहुन्थ्यो।
सानो थिएँ।
त्यसपछि फेरि पप गीतले यहाँलाई चिनायो I love युले होइन, लगत्तै थुप्रै गीतहरू गाइरहनु भएको छ,
I love युले। त्योभन्दा अगाडि आधुनिक गीतभन्दा अगाडि पनि थियो मेरो गीतहरू, अब रसिलो छ बोली, अचम्मको प्यार, रोइला गीतदेखि लिएर धेरै गीतहरू थियो।
थुप्रै थियो गाइरहनु भएको छ। अचम्मैको प्यार, अचम्मैको प्यार त स्टेजमा बबाल यहाँले हिँड्ने मौका पाउनुभयो नि है अचम्मैको प्यारले त।
स्टेजमा रमाइलो हुन्छ एकदम त्यो। अफकोर्स त्यो रसिलो छ बोली, त्यो गीतले पनि राम्रो बनायो।
रसिलो छ बोली, धेरै नै छ नि यहाँको हिट गीतहरू त।
माया गरिदिनुहुन्छ धेरै नै
हुन त हाम्रो नरेशजीले प्राय लय बनाउनुहुन्छ, यहाँको लागि मात्रै होइन अरूको लागि पनि बनाउने गर्नुभएको छ होइन।
प्रायः, अरूको लागि पनि बनाउनुहुन्छ।
त्यही भएर दाजुभाइको सहकार्य मिली पनि रहेको छ।
एकदम धेरै मिलिरहेको छ, दाइकै कारणले अझ यहाँसम्म छु होइन।
कस्तो छ बाँच्ने आधार के छ? गीत त तपाईँले धेरै गाउनुहुन्छ, आफ्नो मात्रै होइन अरूको पनि गाइरहनु भएको छ होइन।
बाँच्ने आधार त अब स्टेज प्रोग्राम होइन, त्यही नै हो अहिले अब मेन चाहिँ स्टेज प्रोग्राम प्लस अलिअलि रेकर्डिङ हुन्छ, त्यही नै हो। अब युट्युबको चाहिँ अहिले कस्तो छ भने अब भर्खर मैले आफ्नो अफिसियल अकाउन्ट चाहिँ भर्खर स्टार्ट गरेको छु, तिजको गीतदेखि स्टार्ट गरेको हो।
युट्युबको आम्दानी रोयल्टी के छ?
तिजको गीत राखेपछि अहिले दुईवटा गीत मात्रै भएको छ मेरो आफ्नो अकाउन्टबाट। अब हेरौँ बिस्तारै राम्रै होला नि, अब सब्सक्राइबरहरू पनि राम्रो हुँदै हुनुहुन्छ।
बिस्तारै राम्रै होला। मलाई एकदम यहाँ कराइराख्नु भएको छ, फोन आइसक्यो भनेर। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई लिइहालौँ। नमस्कार।
हे धरती एउटै दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ, ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने ढोको छ भेट जहाँ छौ। नमस्कार,
नमस्कार, कति मिठो गाइदिनु भयो। को बोल्दै हुनुहुन्छ?
म गोमा पोखरेल जोरपाटीबाट।
अरे तपाईँलाई गीत गाउन पनि आउँछ? हो र, मलाई त थाहा नै थिएन।
हो हो र, हो त।
अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै, हिजोसम्म दुखिरहेको थियो।
खुट्टा दुखेको छैन? हेर बिचरा, भनेपछि त एक हप्ता सुताइदिने रहेछ एकपटक नाच्दाखेरि तपाईँलाई। ओहो, फेरि यहाँ नाच्नु हुँदाखेरि धरती नै थर्कमान हुने कि, यति राम्रो नाच्ने कि है।
रमाइलो हुने नि त।
अब फेरि म बोलाउँछु नाच्ने दिन है।
हस्
ल मेक्समजीसँग कुराकानी गर्नु सोटो मिठो है।
हस् हस् ल।
हेलो नमस्ते,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम। अनि आजभोलि कता अलि हराउनु भयो जस्तो लाग्यो।
र त्यस्तो हराएको चाहिँ होइन, बिस्तारै गरि नै रहेको छु होइन।
हजुर।
यो कति कुराहरू कस्तो हुँदो रहेछ भने मैले गर्छु भनेर पनि नहुने रहेछ क्या, कति कुरा समयले पनि मिलाउँदो रहेछ। खै अलिकति समयले साथ नदिएको हो कि जस्तो लागिरहेको छ, तर मैले क्षेत्र चाहिँ छोडेको छैन, गरिरहेको छु गीतहरू।
ए ल हजुर, अब यस्तै राम्रो राम्रो गीत गाउँदै जानुहोस्, राम्रो राम्रो प्रगति उन्नति प्रगति हुँदै जाओस्। हजुरलाई दसैँको शुभकामना।
Thank you so much, हजुरको आशीर्वाद लागोस्। Thank you so much.
गोमाजी हजुर,
हजुर ल, अब शोभाजीलाई पनि अनि जनता टेलिभिजन होल परिवारलाई पनि यो दसैँ तिहारको आउँदो दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
अहिलेदेखि अब नआउने फोनमा?
आउने आउन त अब फेरि लाग्छ लाग्दैन।
ल ल, तपाईँलाई पनि अग्रिम शुभकामना, धेरै धेरै धन्यवाद है।
हस् नमस्कार।
हस् नमस्कार। गोमा पोखरेल हुनुहुन्थ्यो, जोरपाटीबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। कतिपय साथीहरूले भन्नुभयो तपाईँ हराउनु भयो भनेर। के हुँदो रहेछ भने मेक्समजी, तपाईँले गीत थुप्रै गर्नुभएको छ, हामीले हेरिरहेका छौँ। युट्युबमा तपाईँलाई सर्च गर्ने हो भनेदेखि नयाँ गीत यति धेरै आएको छ, म्युजिक भिडियोहरू यति धेरै बनेको छ, तर धेरै जसो साथीहरूले टेलिभिजन मात्रै हेर्नुहुन्छ भन्ने कुरो प्रमाणित हुन्छ होइन।
धेरै भेटिन्छ। त्यो पनि हो।
यदि तपाईँ टेलिभिजनमा रेगुलर आइरहनु भएको छ कतै न कतै भनेदेखि ओहो मेक्समजीको गीत यसरी आइरहेको छ है, बजिरहेको छ है भन्ने हुन्छ होइन।
अनि अफकोर्स
धेरैजनाले युट्युब सर्च गर्नुहुन्न भन्ने कुरो थाहा भयो आज।
यहाँबाट चाहिँ धेरै कुराहरू थाहा भयो।
त्यसैले हामीले चाहिँ युट्युबलाई मात्रै विशेष प्राथमिकता दिनुभन्दा पनि आम दर्शकहरू
बाहिरतिर कसरी बिच्ने होइन, गीतहरू आयो भने म प्रायः गरिरहन्छु। गर्ने चाहिँ कस्तो हुँदो रहेछ भने अब गीत आफै चल्यो भने सबैजनाले सर्च गरेर त्यसै पनि हेर्नु हुँदो रहेछ होइन।
हो
अब खै मैले अघि भने त्यस्तै समय नजुरेको जस्तो लागिरहेछ मलाई।
है। तपाईँको अचम्मैको प्यार पनि निकै नै चलेको, त्यतिखेर तपाईँको दुई तिनवटा फास्ट बिटको गीतहरू आएको थियो, धेरै नै चलेको थियो, सुपरहिट थियो।
राम्रो भएको थियो। हजुर,
त्यही भएर पनि मेक्समजी धेरै कार्यक्रमहरूमा दौडिरहनु थियो, मलाई फोन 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 भनिरहनु भएको छ।
रसिलो छ बोली त्यति बेला पनि आएको थियो। हजुर,
मेक्समजी हुनुहुन्छ आजको बसाइमा, फोन गरिरहनु भएको छ, फोन लिन्छौँ हामी। नमस्कार। ओहो, टेलिभिजनको भल्युम ड्याङ्गै ठुलो बनाउनु भयो है।
नमस्कार दिदी।
हजुर फेरि फोन गर्नु होला ल, टेलिभिजनको भल्युम म्युट गरेर।
हस्, आइसक्नु भएको रहेछ। हजुर नमस्कार।
हजुर दिदी नमस्ते।
को बोल्दै हुनुहुन्छ?
अब यता हजुरको बहिनी चितवनबाट।
चितवनबाट हजुरको बहिनी?
हजुर।
नाम पनि पाउनु त।
अब त यसो चिन्नु न, गेस गर्नु न।
अब गेस म कसरी गर्नु, तपाईँ भन्नु न, म गेस गरिहाल्छु।
मेसेन्जर त कुरा हुन्थ्यो के अरे, टिभीमा चाहिँ फर्स्ट टाइम हो।
त्यही त, अनि टेलिभिजनमा फर्स्ट टाइम, आवाज पनि सायद मैले फर्स्ट टाइम सुने होला।
हजुर, म जानुका श्रेष्ठ।
अनि हजुर?
जानुका श्रेष्ठ।
जानुका श्रेष्ठ, कस्तो आवाज अर्कै आएको जानुकाजी तपाईँको?
हो र।
तपाईँ त बच्चै हुनुहुन्छ त होइन र?
होइन नि।
होइन, बच्चाको आमा हो र क्या? बिहे त गर्नु भएको छैन जस्तो लाग्यो फेसबुकमा हेर्दाखेरि त।
हजुर हजुर।
है, अनम्यारिड हुनुहुन्छ है?
हजुर।
हजुर जानुकाजी, तपाईँ त लोकगीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
एकदमै एकदमै।
होइन, यति माया गर्नुहुन्छ कि दुई चार दिन हेर्न पाइएन भने नि शोभाजी, शोभा दिदी तपाईँको टेलिभिजन मेरोमा आएन, ल न फोन गर्नुहोस् भन्नुहुन्छ, कस्तो खुसी लाग्छ है।
लोक पाराखे नि हो नि दिदी। हो दिदी हो।
आज हामीसँग मेक्समजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
हस् हस् दिदी हस्।
हेलो नमस्ते।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
आरामै हुनुहुन्छ? म एकदम धेरै ठिक छु।
हजुर, अलि आवाज सानो आयो।
हजुर सुन्नु भएको छैन?
सानो आयो आवाज।
ए म बोलिरहेको छु, सुन्नु भएको छैन?
हजुर, सानो आएर त ठिकै छ, राम्रो गाउनुहुन्छ हजुर, गीत हेर्छु मैले अति नै।
हस्, thank you so much.
उमेर सानो छ तर गीतहरू धेरै गाइसक्नु भएको छ, अझ धेरै प्रगति गर्दै जानु होला।
हस्, thank you so much. हजुरहरूको माया अझै यसै पाइराखियोस्।
हजुर हजुर।
हस्, thank you.
जानुकाजी, मेरो त ठुलै सुन्नुभयो होला है, म त एकदम चिच्याउँछु फेरि।
हजुर दिदी भन्नु। एकदमै एकदमै। अनि दिदी त ठुलो हुनुहुन्छ नि त, मेक्समजी पनि सानो हुनुहुन्छ त।
मेक्समजी सानै बोल्नुहुन्छ, मैले मेक्समजीलाई आजभन्दा
सानो मान्छेको सानो स्वर।
हजुर,
7-8 वर्ष अगाडिदेखि मेक्समजी आवाज बढाउनुहोस् भन्छु, गाउँदा मात्रै बढाउनुहुन्छ।
एकदमै एकदमै। हजुर, उकाली ओह्रालीमा आउँदाखेरि त 15 वर्षको थिएँ भन्दै हुनुहुन्थ्यो, त्यो बेला पनि हेरेको नि त।
पहिलोचोटि 15 वर्षको ठिटालाई मैले लिएर आएको थिएँ, अब अहिले त लक्का जवान भइसक्नुभयो है।
हजुर हजुर।
ल जानुकाजी, खुसी लाग्यो पहिलोपटक फोन गर्नुभयो जनता टेलिभिजनमा।
हजुर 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 हजुर। कति वर्ष उता त बल्ल बल्ल जनता टिभी हेर्न पाइयो नि दिदी।
अब त हो र, अब त फोन लगाउनु है, आएन भने मेसेन्जर छँदैछ, आएन फोन गर्नु भनेर।
एकदमै दिदी, आज बिदा थिएँ भनेर। एकदमै म त दिदी त भनिहाल्छु नि मेसेन्जरमा, त्यस्तो भयो दिदी उस्तो भयो भनेर, नभए फेसबुकमा हेर्छु नि आज को कलाकार ल्याउनु भयो भनेर।
हो हो हो, तपाईँ एकदमै जिज्ञासा राख्नुहुन्छ, एकदमै खुसी लाग्छ, रिप्लाई गर्न नभ्याए पनि बुझ्नुहुन्छ व्यस्त छौँ भनेर है।
हजुर हजुर।
ल जानुकाजी, आफ्नो ख्याल राख्नुहोला, राम्रोसँग बस्नुहोला, फेरि कुरा गरौँला है।
हजुर दिदी। हस् हस् दिदी हस्।
हस्, नमस्कार। जानुका श्रेष्ठ हुनुहुन्थ्यो, चितवनदेखि हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। आजको बसाइमा हामीसँग मेक्समजी हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ हामी कुरा मात्रै गर्थ्यौँ र धेरै कुराकानी गर्न पाइन्थ्यो होइन। अब साथीहरूको पनि जिज्ञासा लिनु पर्यो, थाहा पनि पाउनु पर्यो मेक्समजी के गरिरहनु भएको छ भनेर उहाँहरूले पनि त थाहा पाउनु पर्यो नि होइन।
यसरी कुरा गर्दा झन् मजा आउँछ नि। अनि त अनि अफकोर्स।
हामीले पनि बुझ्नु पर्यो हाम्रो साथीहरूले के सोध्नु भएको छ, के खोज्नु भएको छ, अब हामी गर्न के पर्छ भनेर पनि बुझ्नु पर्यो नि।
अँ त नि, अब सबैको तारिफ भन्दा पनि अझ यसरी कसैको कमेन्ट सुन्दाखेरि अझ धेरै म चाहिँ के गल्ती, आफ्नो कुरा सबैलाई सही नै लाग्छ होइन, मलाई पनि सही लाग्छ सबै कुरा होइन, म चाहिँ के गल्ती गरिरहेको छु भन्ने कुरा चाहिँ यसरी पनि थाहा हुन्छ नि त कति कुराहरू।
हो हो हो, त्यही कारणले पनि हामी प्रत्यक्ष प्रसारणमा फोन कल लिइरहेका छौँ। 4107006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईँको आवाजमा अब हामी अर्को गीत सुन्छौँ,
अर्को आएको गीत सुनौँ या नयाँ गीत आउने गीत?
पुरानै सुनौँ जुन चर्चामा रहेको थियो पछिल्लो समयमा।
अफकोर्स यति बेला चाहिँ मैले रसिलो छ बोली त्यही गीत सुनाउन चाहन्छु।
यो लय हाम्रो नरेशीको लय शब्द नै नरेशीको।
लिरिक्स कम्पोज दाइकै थियो, लय शब्द दाइकै थियो। यो चाहिँ कोपिला गुरुङको एल्बम, उहाँले र मैले गाएको थियौँ।
हजुर
मान्छे राम्री गाजले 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 गाजले, बोल्न खोज्छु न्युरिन्छ लाजले, रसिलो छ बोली हसिलो छ मुहार रसिलो छ बोली, झ्याप्पै मायालाई हालौँ सोल्टिनी नभनिदेऊ भोलि, अरे झ्याप्पै मायालाई हालौँ सोल्टिनी नभनिदेऊ भोलि। Thank you.
है, भन्नलाई त स्याड गीत गाउनुहोस्, अलिकति टिपिकल गीत गाउनु, जब तपाईँ स्टेज जानुहुन्छ हामी सुन्दैनौँ त्यस्तो गीत, अलि फास्ट गीत गाउनुहोस्।
मैले गाइरहेको हुन्छु कतिपय जस्तै प्रोग्राममा गयो गाउन थाल्यो, सानो कहाँ छ पनि सुन्नुभएको हुन्छ सबैले सँगसँगै गायो, यस्तो भएन नाच्नु पऱ्यो नाच्नु पऱ्यो भन्नुहुन्छ क्या कतिजनाले।
हो, त्यही कारणले बाध्यतामा हुनुहुन्छ यतिखेर कलाकारहरू, त्यो कारणले पनि फास्ट बिटका स्टेजलाई टार्गेट गरेर गीतहरू बनाउनु पर्ने अवस्था छ।
हजुर भनिरहेको छ। प्लस अनि मेरो स्लो गीतहरू पनि गरि नै रहेको छु मैले र आउँदै पनि छन् कति गीतहरू।
टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, कुराकानीलाई निरन्तरता दिनेछौँ। नमस्कार।
नमस्कार। जानुभयो कि क्या रिसाएर? टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ? फेरि फोन गर्नुहोला है। 4107006। आजको बसाइमा गायक हुनुहुन्छ, लोकदोहोरी धेरै गाउनुभएको छ, थोरै पप गीत गाउनुभएको छ। अब लोकदोहोरी गायकै भन्नु पर्ला मेक्समजीलाई, होइन?
अफकोर्स लोकदोहोरी गायक, हजुर।
धेरैभन्दा धेरै तपाईँको लोकदोहोरी गीत नै आइरहेको छ।
एकदमै एकदमै मलाई लोकदोहोरी गायकै भनेर चिन्नुहुन्छ सबैजना।
हो हो, लोकदोहोरी गायकै भनेर आफूलाई परिचय दिन चाहनुहुन्छ।
हो।
टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म भारती पाण्डे पाल्पादेखि।
मैले आवाज चाहिँ सुनिरहेको कि ठ्याक्कै नाम नआएको भारतीजी।
कस्तो त्यस्तो बिर्सिनुहुन्छ त नि मलाई भने कति माया गर्छु शोभा बहिनीले।
मैले बिर्से छैन नि, तपाईँको आवाज मैले सुनिरहेको, कहाँ सुनेको भनेर अनुमान लगाउँदै थिएँ। नाम सोध्यो भने छिट्टो अगाडि बढिन्छ नि त।
यत्रो संसारै चलाउने मान्छेले नाम बिर्सिनुहुन्छ त?
बिर्सिनु हुँदैन, कहाँ बिर्सन्छु र, कहिल्यै बिर्सिन्न है।
हो।
आज हामीसँग को हुनुहुन्छ भारतीजी, थाहा छ यहाँलाई?
आज मेक्सम खाती छेत्री।
उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर।
हस्,
हेलो नमस्ते। नमस्ते,
अलिक ठुलो स्वरले बोल्नु पऱ्यो मेक्सम।
हेलो नमस्कार,
आरामै हुनुहुन्छ?
के छ भाइ हालखबर?
एकदम धेरै ठिक छु दिदी।
हजुर आरामै हो।
म पनि एकदम धेरै ठिक छु।
हजुरको त गीतहरू कति राम्रो, सानै उमेरमा धेरै गीत लोकगीत पप गीत निकाल्नु भयो, हजुरलाई thank you भन्न चाहन्छु।
हस्, thank you so much. हजुरले सुनिदिनुहुन्छ झन् धेरै खुसी लाग्छ मलाई। Thank you.
हजुर मलाई एकदम मनपर्छ हजुरको गीत। म त 1 बजेबाट 2 बजेसम्म त मेरो कामै लोकगीत हेर्ने भयो।
हजुर thank you. अझै धेरै माया गरिदिनु होला लोकसङ्गीतलाई।
भारतीजी।
हजुर।
हजुर, मेक्समजीको गीतहरू हामी राख्छौँ, हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।
हस् ल ल हस् हस् बहिनीलाई नमस्कार।
ल हस्, नमस्कार। भारती पाण्डे हुनुहुन्थ्यो, पाल्पाबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। अब नयाँ आउने गीतहरू कस्तो छ? भर्खरै रिलिज त गरिरहनु भएको छ, युट्युबमा हामीले हेरिरहेका छौँ होइन?
हजुर
के छ अबको नयाँ तयारी?
मेरो नयाँ चाहिँ अब एउटा सम्भवतः तिहार पछाडि हुन्छ होला, एउटा एकदम धेरै आश गरेको गीत छ, एउटा स्लो टाइपकै गीत, किन भन्दा स्लो टाइप नै मलाई फर्स्टदेखि चिन्नु भएको थियो, त्यसकारण दाइले बनाउनु भएको छ यो चाहिँ।
नरेशजीले बनाउँदै हुनुहुन्छ। दाजुभाइ गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिराख्नु भएको छ। अब बुवा आमाको दुईजना छोरा होइन, दिदी पनि हुनुहुन्छ?
दुईजना छोरी, एकजना दिदी हुनुहुन्छ, दाइको बहिनी मेरो दिदी।
दिदी हुनुहुन्छ, दुवैजना छोरा अब गीत सङ्गीतमा लाग्नु भएको छ। बुवा मम्मीले कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ? अर्को क्षेत्रमा लाग्दिएको भए अझै केही हुन्थ्यो कि भन्नुहुन्छ कि?
होइन, खासमा कस्तो भने सुख एउटा पाटो, खुसी अर्को पाटो जस्तो लाग्छ मलाई होइन। हाम्रो घरमा त्यति धेरै सुख दिन सकेको छैन मलाई होइन, ठुलो घरमा राख्न सकेको छैन मलाई, गाडीमा चढाएर हिँड्न सकेको छैन मलाई, तर खुसी चाहिँ दिएको छौँ, एकदम धेरै खुसी हुनुहुन्छ घर परिवार, एकदम एकदमै धेरै खुसी हुनुहुन्छ।
जे होस् घर परिवार सबैजना खुसी नै हुनुहुन्छ, किनभने दुईजना छोरा दुईजना छोरा नै गीत सङ्गीतमै हुनुहुन्छ नि त होइन?
हजुर एकदम।
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आउनुभएको छ, आजको लागि हामी अन्तिम कल लिन्छौँ है। नमस्कार।
नमस्कार,
हजुर, को बोल्नुभयो?
म सुनिता
सुनिता के होला,
घिमिरे,
कहाँबाट?
म यहीँ काठमाडौँ बानियाटारबाट।
सुनिताजी, हामीसँग को हुनुहुन्छ थाहा छ यहाँलाई?
थाहा छ।
ल उहाँसँग कुराकानी गर्नुहोस् छोटो मिठो है।
हस्।
हेलो नमस्ते,
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ। अनि हजुर नि?
म पनि एकदम धेरै ठिक छु।
हो।
अनि
हजुरको गीत धेरै सुन्छु, राम्रो छ, अझै यस्तै राम्रै राम्रै निकाल्दै जानु होला। हजुरलाई धेरै धेरै शुभकामना छ।
हस्, thank you so much. अझै तपाईँहरूले यस्तै माया गरिदिनु भयो भने अझै धेरै गीतहरू आउँदैछन्, गर्दैछु। म आजभन्दा कसरी भोलि राम्रो दिने त्यसैमा नै मेहनत गरिरहेको छु, माया गरिदिनु हुनेछ अझै।
हजुर हजुर, माया त गरिहाल्छौँ नि।
हस्, thank you so much.
सुनिताजी धेरै धेरै धन्यवाद।
हजुर।
यहाँहरूले माया गर्नुभयो भने पो नयाँ नयाँ भेराइटी गीतहरू लिएर आउनुहुन्छ हाम्रो कलाकार गायक गायिकाहरूले होइन?
हजुर हजुर, गरिहाल्छौँ नि माया त।
ल सुन, ल ल माया गर्नुहुन्छ, त्यो कारण त माया गरेर फोन गर्नुभयो नि होइन?
अनि
हजुर, फर्स्ट टाइम हो,
हजुर,
पहिलो पटक हो क्या फोन गरेको।
पहिलो पटक हो, त्यही त यो मायाले तानिएको हो नि त भन्न खोजेको सुनिताजी।
हजुर हजुर, मायाले नै ताने हो।
ल यो मायाले सधैँभरि तानिरहोस् है, हामी 1 देखि 2 बजे आइरहेका हुन्छौँ।
हस्, फोन लागेसम्म त तानिहाल्छ, के गर्नु फोनै लाग्दैन।
ल ल लाग्छ लाग्छ, किनकि हामी 0.75 घन्टा त हुन्छौँ नि त है।
हजुर हजुर,
ल सुनिताजी राम्रोसँग बस्नुहोला, फेरि सम्झनु होला है त।
हस्, नमस्कार। सुनिता घिमिरे हुनुहुन्थ्यो। अब भने हामी फोन लिन भ्याउँदैनौँ, माफ गर्नु होला, भोलि लिन्छौँ ल। समय छोटो छ मेक्समजी, कार्यक्रमको अन्त्यतिर छौँ। अब हामी कुनै गीत सुनाउन मन लाग्छ तपाईँलाई? सुनाउन मन लागिरहेको छ एउटा गीत, मलाई थाहा छ। ठिकै छ, कार्यक्रम हामी लोकमालामा छौँ, लोकगीतको कार्यक्रममा छौँ। लोकगीतबाट तपाईँ आफ्नो परिचय दिन चाहनुहुन्छ, तर पप गीत पनि गाउनुभएको छ। अहिले भर्खरै युट्युबमा राम्रो भएको छ।
एक हप्ता मात्रै भयो,
एक हप्ता मात्रै भयो, धेरै राम्रो बनाउनु भएको छ। कृपया युट्युबमा पनि सर्च गरेर मेक्समजीलाई साथ दिनुहोला। उहाँको नाम सर्च गर्नुभयो भने उहाँले गाउनुभएका गीतहरू सबै आउँछ। हामी म्युजिक भिडियो फुल बजाउने त छँदै नै छौँ, उहाँलाई सहयोग र सपोर्ट गर्ने त एक लाइन सुन्छौँ।
अफकोर्स, यसमा चाहिँ मैले आफै लिरिक्स कम्पोज पनि मैले आफै गरेको छु। फर्स्ट टाइम जस जतिले सुन्नु भएको छ राम्रै फिडब्याक दिनुभएको छ। नसुन्नेहरूले फेरि सुन्नु होला, अहिले चाहिँ म थोरै सुनाउँछु। माया म गर्छु तिमीलाई, तर के भन्नै सक्दिनँ, चाहन्छु मात्र तिमीलाई, अरूको बन्नै सक्दिनँ। माया म गर्छु तिमीलाई, तर के भन्नै सक्दिनँ, चाहन्छु मात्र तिमीलाई, अरूको बन्नै सक्दिनँ। यो के भयो, यो के भयो, यो के भयो मलाई, यो के भयो, यो के भयो, यो के भयो, यो के भयो मलाई, यो के भयो।
धेरै धेरै धन्यवाद। एक हप्ता मात्रै भयो युट्युबमा रिलिज गर्नुभएको, यहाँलाई शुभकामना। यो गीतले पनि तपाईँले अझै धेरै चर्चा कमाउनु होला, अझै सुपरस्टार बन्नु होला अर्को पटकको भेटमा।
Thank you so much.
धेरै धेरै धन्यवाद यहाँले समय दिनुभयो।
सबैजना हाम्रो विशेष हजुरलाई धेरै धेरै धन्यवाद, प्लस जनता टेलिभिजन सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा भए पनि तपाईँ धेरैजनासँग कुरा गर्ने यसरी माहौल मिल्यो, धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई।
धेरै धेरै धन्यवाद।
Thank you.
जनता टेलिभिजनको कार्यक्रम लोकमालाको प्रत्यक्ष प्रसारण आजलाई यति नै। रिपिट तपाईँले राति 10 बजे हेर्न सक्नुहुनेछ, त्यसपछि फेरि रिपिट बिहान 1 बजे पनि हेर्न सक्नुहुनेछ, त्यसपछि फेरि रिपिटै रिपिट तपाईँले जनता टेलिभिजनको युट्युबमा हेर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै रहनुहोला। आजको लागि हाम्रो यो टिमलाई आज्ञा दिनुहोला। जाँदा जाँदै मेक्समजीकै यो आवाज यहाँहरूको लागि छोड्दै आज्ञा चाहन्छौँ। नमस्कार।